नमस्कार। यो जेपी प्रतिष्ठान मैत्री सेवा आश्रममा प्रत्यक्ष उपस्थित भएका र प्रविधि मार्फतबाट देश विदेशबाट अहिले हामीलाई सुनिरहनुभएका सबैजनालाई म नमस्कार गर्छु, अभिनन्दन छ। यो जेपी प्रतिष्ठानमा केही समय अगाडि हामी आउँदा यसका संस्थापक मित्रसेन दाहालजीले हाम्रो स्वागत गर्नुभएको थियो। उहाँसँग हाम्रो निकै गहन सत्सङ्ग विचार विमर्श भएको थियो र कसरी सँगै कार्यहरू गर्न सकिन्छ भन्नेमा पनि हामी केही निष्कर्षमा पुगेका थियौँ। तर अब प्रारब्धको खेलको कुरा हो, त्यसको केही दिनभित्रै उहाँको देहावसान भयो। अहिले यहाँ उपस्थित भइरहँदा म उहाँलाई सम्झिरहेको छु। हामीले रातिसम्म र बिहान पनि झिसमिसेदेखि नै गरेका धेरै कुराहरू त्यो याद आइरहेको छ। सर्वप्रथम त म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छु र सँगसँगै यो ठाउँमा आज पुनः हामी जम्मा भएका छौँ। जरो किलो सत्सङ्ग हामी गर्दैछौँ प्रत्यक्ष रहेर र प्रविधि मार्फतबाट जोडिएर। यति बेला मलाई एउटा भनाइ याद आइरहेको छ। एउटै खानीमा कोइला पनि त्यहीँबाट प्राप्त हुन्छ र हिरा पनि त्यहीँबाट प्राप्त हुन्छ। र मानिसहरूको प्रवृत्ति के हुन्छ भने यदि आफूले त्यो हिरा बेच्नेवालालाई कमजोर देखाउनु पर्यो भने मानिसले कसरी आलोचना गरिदिन्छ भने त्यो त त्यही कोइला खानीबाट झिक्या हो, हिराको नाममा कोइला पो बेचिरहेको छ कि। त्यसो हुँदा त्यो हिरा नै हो भने के जरुरी छ, त्यो नहुन पनि सक्छ, कोइला बेचिरहेको हुनसक्छ भनिदिन्छ भने अर्को आफूले कोइला बेच्नु छ भने के भनिदिन्छ भने यो सामान्य कोइला होइन, यो थाहा छ, यो त त्यो कोहिनुर हिरा जहाँबाट झिकेको थियो यो त्यहीँको कोइला हो, त्यसो भएको हुनाले यो विशेष कोइला हो भनेर भन्दछ। मान्छेको यो दृष्टिकोण हुन्छ कि एउटा पूर्वाग्रहले पक्षधरताको कारणले गर्दा उसले कोइलालाई हिरा र हिरालाई कोइला भनिरहेको हुन्छ। समाजमा कार्य गर्दाखेरिमा वास्तवमा हुन चाहिँ के हो भने कोइलाको ठाउँमा कोइलाको महत्त्व छ, हिराको ठाउँमा हिराको महत्त्व छ, हरेकको आफ्नो आफ्नो महत्त्व रहन्छ। त्यस्तै जस्तो अहिले नेपालको परिस्थिति हेऱ्यो भने हामी देख्छौँ नेपाल त अहिले अस्तव्यस्त छ, केही केही कार्यहरू छन् जो भइरहेका छन्, तर आम रूपमा हामीले हेऱ्यौँ भने आज नेपाल अस्तव्यस्त छ। र त्यो अस्तव्यस्त कसले गरिरहेको छ भनेर भन्यो भने जो प्रत्येक व्यक्तिले आफू बाहेक अरू सबै गलत छ भन्ने देखाउनेमा होडबाजी चलिरहेको छ। र समाधानको कुरा गर्यो भने पनि समाधानका लागि कार्य गर्नेहरू पनि धेरै नै छन्। कुरा गर्यो भने पनि अरू सबै कुरो कसैले गरेर केही हुँदैन, मैले मात्रै गर्यो भने यो सारा कुरो समाधान हुन्छ। अरू सबै बदमास छन्, म ठिक छु, सत्तामा म पुगेँ भने यो सारा कुरो ठिक हुन्छ भन्ने खालको बहस, भन्ने खालको तर्क अहिले नेपालमा आम रूपमा चलेको देखिन्छ। त्यसमा कसैले व्यक्ति आफू नभनेर अलिकति सङ्गठनको संस्थाको यस्तो नाम लिएला, तर आम रूपमा भन्दाखेरि के छ त भने दोष जति सबै अन्यत्र र श्रेय जति सबै आफूले लिने यस्तो पद्धतिबाट चलिरहेको छ। हामीले केही वर्षदेखि नै भने जस्तै गरेर आजको नेपालको समस्या के हो त भनेर हेऱ्यो भने धेरै समस्या छ, हर क्षेत्रमा समस्या छ। शिक्षामा हेऱ्यो भने हामी यहाँ विश्वविद्यालयमै प्राध्यापन गर्नेहरू थुप्रैजना यहाँ छौँ अहिले, त्यहाँ हेऱ्यो भने त्यही समस्या छ। स्वास्थ्यमा हेऱ्यो भने त्यही समस्या छ, राजनीतिको कुरा गऱ्यो भने त्यही समस्या छ, जहाँ तै उद्योग धन्दा व्यापार यो सबै हर क्षेत्रमा समस्या छ। त्यो समस्याको चुरो कुरो के हो त भनेर हामीले विश्लेषण गर्दाखेरि जो हामी पहिल्यैदेखि यसमा छौँ उहाँहरूलाई त थाहा छ, हामीले के भन्यौँ भने यो सबै कुराको कारण के हो भने हाम्रोमा त्यो जुन केन्द्र हुनुपर्ने हो, नेतृत्व हुनुपर्ने हो, मियो हुनुपर्ने हो, नायक हुनुपर्ने हो, जसले यो सबै कुरालाई थेग्नुपर्ने हो, त्यसको अहिले कमी छ केही वर्षदेखि। जुन बेलामा हामीले भनेका थियौँ यो कुराको बारेमा, किनभने लिखितमा हामीले आफ्ना कुराहरू राख्न थालेको लामो समय भइसक्यो, करिब करिब 3 दशक जस्तो भइसक्यो व्यक्ति व्यक्तिका रूपमा हामीले कार्य गऱ्यौँ होला। अहिले यो जरो किलो महाअभियान भनेर संस्थाको स्वरूपमा कार्य गर्न थालेको 72 सालबाट भयो, तर हामी कैयौँ व्यक्तिहरू जो छौँ लामो समयदेखि हामी कार्य गर्दैछौँ। जरो किलो महाअभियानका संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्याय यहाँ हुनुहुन्छ, उहाँको र मेरो व्यक्तिगत हाम्रो चाहिँ सहकार्य हुन थालेकै 2 दशक बितिसक्यो भनेपछि लामो हामीले यहाँ चिन्तन गर्दाखेरिमा र त्यो बेलामा जे प्रक्षेपण गरेका थियौँ समयक्रममा अहिले त के देखियो भने एउटै पार्टीका 6 जनासम्म अध्यक्ष भएको पनि हामीले देख्यौँ, एउटै पार्टीका 2 जना हुने अध्यक्ष, एउटा राष्ट्रिय अध्यक्ष अर्को चाहिने अध्यक्ष मात्रै भनेर, अथवा कतै चाहिँ अध्यक्ष र संयोजक भनेर। यहाँ मात्रै त्यस्तो छैन। सिङ्गो राजनीतिक पार्टी भन्यो भने पनि वास्तवमा त्यो एउटा सिङ्गो छैन, विभिन्न गुटहरूको महासङ्घ जस्तो चाहिने रहेको छ। त्यहाँ पनि सबै भागभन्डा लगाउनु पर्ने यस्तो यस्तो त्यस्तो छ भने त्यो हरेक कुराको प्रतिफल हामीले गयौँ भने विश्वविद्यालयमै मानव कुनै नियुक्ति गर्नु पर्यो, त्यहाँ चाहिँ उपकुलपति, रेक्टर, रजिस्ट्रार यस्तो नियुक्त गर्नु पर्यो भने पनि कुन पार्टीको त्यसको कुन गुटको कसलाई के दिने भन्ने छ। र हामी हेरौँ टोलको आधारमा, भौगोलिक क्षेत्रको आधारमा, जातको आधारमा, भाषाको आधारमा हर हिसाबले यति धेरै सङ्ख्यामा नेपालमा संस्थाहरू खुलिरहेका छन्। अनि त्यसमा आइएनजिओ, एनजिओ यो हेऱ्यो भने अब यति धेरै संस्थै संस्था परिचय दियो भने कैयौँ कार्यक्रममा त कस्तो हुन्छ भने उपस्थित भएको मान्छे मध्ये करिब करिब 2/3 मान्छे अध्यक्षै अध्यक्ष हुन्छ। तर सारमा फेरि आज नेपालमा सबैले जानेको, सबैले मानेको, सबैले विश्वास गर्न सक्ने त्यस्तो नेतृत्व छ त भन्दा त्यस्तो कोही पनि छैन। एकातिर यस्तो अवस्था छ जहाँ बहुनायकत्वको अवस्था छ, प्रत्येक व्यक्तिमा आफै केन्द्रमा रहनुपर्छ भनेर हिँडिरहेको छ। अर्कोतिर सबैले मान्ने त्यस्तो मौलो, त्यस्तो मियो कोही पनि छैन। अब नीति वचनमा भनेकै छ, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। नेपाल त यस्तो विडम्बनापूर्ण अवस्थामा छ कि दुईटै अवस्था छ। त्यसो भएको हुनाले केही केही बाहेक हामीसँग सफल संस्थाहरूका उदाहरण दिनु पर्यो भने 50 वर्षमा नेपालमा जन्मेको, नेपालमा स्थापना भएको र आज असाध्यै राम्रो काम गरेको 1 2 3 4 5 यी संस्थाहरू हुन् भनेर भन्नु पर्यो भने हामीसँग धेरै कम उदाहरण छ। यो देखेपछि हामीले जरो किलो महाअभियान सुरु गर्ने बेलामै हामी केही जो यसको चाहिने सङ्कल्पमा, यसको स्थापनामा रहेका थियौँ, हामीहरूले के भन्यौँ भने यो परिस्थितिभन्दा बिल्कुल अलग तरिकाले हामी काम गर्नेछौँ। हामी जसरी अति प्राचीन कालमा हाम्रो यहाँको सभ्यतामा ऋषिहरूले, बुद्धहरूले, तीर्थङ्करहरूले, मुइगुम औँचिमाङहरूले, तोन्पाहरूले साधना गरेर, अनुष्ठान गरेर, अनुसन्धान गरेर सारा तयारी गर्ने, तर त्यसको फलको लागि, त्यसको श्रेयको लागि, त्यो मार्फतबाट आउने शक्तिका लागि वास्तै नगरिकन समाजमा धेरै पात्रहरू तयार गरेर, समाजमा रहेका व्यक्तिहरूमा पात्रताको विकास गरेर उनीहरूलाई आवश्यकता अनुसार कोही राजनीतिमा, त्यो बेलाको भाषामा भन्दा राजधर्मशास्त्र, कोही शिक्षा क्षेत्रमा, कोही प्रशासनमा, कोही व्यापार व्यवसायमा, कोही परोपकारमा, विभिन्न क्षेत्रमा पठाउने र समाजमा केही गलत भयो भने त्यो गल्तीलाई कसरी सच्याउने हो। र यो समाजलाई आजको लागि मात्रै होइन, सामान्य व्यक्तिले भरेको छाकको, भोलिको छाकको मात्रै सोचिराखेको हुनसक्छ। यो चुनावमा जितेर सरकारमा जानेहरूले अब अहिले अगाडि परेको चुनाव कसरी जित्ने भन्नेमा मात्रै उसलाई चासो परेको हुन्छ, उसले जे पनि भनिदिन्छ। अहिले भोट आउँछ भने उसले सबै कुरो यो पनि गरिदिन्छु भन्छ, त्यो पनि गरिदिन्छु भन्छ, नगर्ने कुरा पनि गरिदिन्छु भन्छ, सबै गर्दछ। तर समाजमा केही मानिसहरू यस्ता हुन्छन् जसले आजको होइन, 50 वर्ष पछाडिको, 100 वर्ष पछाडिको, 500 वर्ष पछाडिको र पुस्तौँ पुस्तासम्म यो समाज कसरी अगाडि बढ्ने हो भन्ने चाहिँ चिन्तन गरेको हुन्छ। त्यो हाम्रोमा केही समय यता बन्द भयो र हामीले सङ्कल्प लियौँ कि यो हामी गर्नेछौँ। हामीले अबको हाम्रो जुन जीवन हो यो सर्वजन हिताय समर्पण गर्ने हो र त्यहाँबाट आएको केही कुरा पनि त्यसको जुन फल हो त्यो केही पनि लिने होइन। त्यो एउटा ऋषि सत्ताले जस्तो, बुद्ध सत्ताले जस्तो, तीर्थङ्कर सत्ताले जस्तो यो पात्रहरूको पात्रता विकास गर्ने र संस्थाहरू विकास गर्ने, त्यो संस्थानीकरण भइसके पछाडि त्यो दिगो हुन्छ र नेपालको राष्ट्रोदय गराउने भन्ने सङ्कल्प लिएर यो सुरु भएको कार्यले आज हामी यहाँ आएका छौँ। यदि हामी मध्ये जो स्थापना गर्नेहरूलाई धेरै मानिसहरू जम्मा गर्ने, तत्काल सङ्ख्या बल बढाउने, अनि त्यस पछाडि चुनावमा जाने, जित्ने, सत्तामा जाने भएको भए यो पद्धतिबाट कार्य हुँदैन थियो। हामी स्पष्ट भनेका छौँ, न हामी चुनावमा जानेवाला छौँ, न हामी प्रधानमन्त्री बन्ने हो, न हामी राष्ट्रपति बन्ने हो। हामी त कुनै राजनीतिक पार्टीमा सदस्य पनि छैनौँ अहिले। तर जुन चिन्तन हो त्यो राजनीति मात्रै होइन, धर्मको क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा पनि, उद्यमशीलताको क्षेत्रमा पनि, यो नेपालको चाहिँ वैश्विक स्थान कस्तो हुनुपर्ने हो भन्नेमा पनि यो सारा यावत क्षेत्रमा कार्य गर्नेछौँ भनेर त्यो अनुसार अहिले कार्य भइरहेको छ। मूलतः हाम्रो जोड चाहिँ केमा रहेको छ भने वैचारिक जुन पाटो छ त्यो पाटोमा हाम्रो जोड रहेको छ। किनभने आजको नेपालको समस्या भनेको साधन स्रोत नभएको समस्या होइन। नेपालसँग प्रकृतिले वरदान दिएको जति पनि साधन स्रोत छ र अर्को मानव इतिहासमा मानव समाजहरूले प्रगति गर्ने एउटा विशेष बेला हुन्छ। त्यो बेला भनेको जब त्यहाँको जनसङ्ख्यामा युवा जनसङ्ख्याको बहुमत हुन्छ, बहुसङ्ख्यक मानिसहरू जब युवा हुन्छन्, किनभने त्यो युवा भनेको चाहिँ श्रम शक्ति हो, बौद्धिक शक्ति पनि हो। त्यो युवा शक्तिले देशमा परिवर्तन ल्याउने अवसर सधैँ उस्तै रहँदैन। कुनै कुनै बेला यस्ता हुन्छन् जहाँ त्यो देशको अथवा त्यो समाजको जनसङ्ख्यामा युवाहरू बहुसङ्ख्यक हुन्छन् र यो जनसङ्ख्या चक्रमा यति बेला नेपाल त्यो अवस्थामा आइपुगेको छ। आजको नेपालमा अब युवाको जनसङ्ख्या चाहिँ बहुसङ्ख्यक हुनै लाग्दैछ। केही वर्ष अगाडि गरेको सर्वेक्षणले 42% जति भइसकेको देखाएको थियो भने सम्भवतः यही जनगणनामा अथवा 2-3 वर्ष पछाडि अब नेपालमा युवा जनसङ्ख्या जो 18 वर्षदेखि 40 वर्षको जनसङ्ख्या हो त्यो जनसङ्ख्या नै बहुसङ्ख्यक हुनेछ। र यस्तो बेला नै हो संसारभरि देशहरूले विछट्ट प्रगति गरे। तर हाम्रा युवाहरूलाई हामीले त्यो उमेरमा सबै विदेशमा राख्यौँ भने अहिलेको अवस्था त्यो छ। त्यो श्रमले आउने परिवर्तन कहाँ आउँछ? त्यो त अहिले आए जस्तै दुबईमा आउने हो, दोहामा आउने हो, आइसक्यो। अब कति लामो समयसम्म भन्दा यो अपूर्व अवसर नेपालसँग भएको बेला छ भने जनशक्ति पनि हामीसँग भएको हो, प्राकृतिक संसाधन पनि भएको हो, तर कमी कहाँनिर थियो भने यो राष्ट्रलाई माया गरेर व्यक्तिगत लाभ वा हानिबाट पृथक रहेर कार्य गर्ने मूल नेतृत्वको चाहिँ कमी थियो। त्यो नेतृत्व जुन बेलामा भयो, नेपालको गौरवमय इतिहासको जुन हामी कुरा गर्छौँ, जब जब नीति र नेतृत्व असल रह्यो त्यो बेलामा मात्रै सम्भव भयो। र अहिले अब यो नेतृत्वसँग जोडिएको कुरा छ, नीति जोडिएको छ। नीतिमा पनि हामी तुलनाको लागि हेरौँ, पृथ्वीनारायण शाहको दिव्योपदेश हेऱ्यौँ र आज नेपालमा बनिरहेका नीति योजनाहरू हेऱ्यौँ भने, गतिविधि क्रियाकलाप हेऱ्यौँ भने के त्यसमा तादात्म्य छ त? छैन। कहाँ स्वाधीन, आत्मनिर्भर, सार्वभौम सत्ता सम्पन्न हुने गरी, शक्तिशाली हुने गरी बनाउन खोजेको नीति कहाँ आज अरू त कुरा छोडौँ, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयको सुधारका लागि भनेर कुनै विदेशी संस्थाबाट हामीले अनुदान लिइरहेको अवस्था छ। यो अवस्थाबाट अगाडि जानको लागि जुन हामीले कार्य सुरु गर्यौँ त्यसको के प्रभाव कस्तो देखिएको छ त भनेर यो चाहिँ पुनरावलोकन, आफैले आत्ममूल्याङ्कन गर्ने पनि यो बेला। त्यो हिसाबले हेऱ्यो भने हामी आफै विचार गरौँ, आजभन्दा 5 वर्ष अगाडि नेपालमा मौलिकताको कुरा गर्नेहरू कस्तो अवस्थामा थिए? पहिलो त कुरा गर्नेहरू नै कम थिए, अर्को जसले कुरा गर्दथे उनीहरू प्रतिरक्षात्मक थिए, कतै अरण्य रोदन जस्तो मात्रै त्यस्तो थियो। त्योबाट आज देशको परिस्थिति कहाँ गइसक्यो त भन्दा जसको नीति सिद्धान्त नै युरोप केन्द्रित छ, नीति सिद्धान्त नै दिल्ली केन्द्रित छ, नीति सिद्धान्त नै बेजिङ केन्द्रित छ, उनीहरूले समेत गफ गर्दाखेरिमा, भाषण गर्दाखेरिमा हामी पो मौलिक त भनेर भन्न पर्ने स्थितिमा त हामीले पुर्यायौँ नि। आज नेपालमा चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, 15 वर्ष अगाडि नेपाली संस्कृत यसका कुरा जसले गर्दथ्यो त्यसको कुन अभिगत थियो? आज जब म देख्दछु फलानो गाउँपालिकाले आफ्नो ठाउँमा रहेका विद्यालयहरूमा संस्कृत पढाउने भयो, फलानो नगरपालिकाले आफ्नो मातहतमा रहेका विद्यालयहरूमा मातृभाषाको शिक्षा दिने भयो र सरकारी कामकाजमा पनि नेपाली भाषा सँगसँगै फलानो फलानो प्रदेशमा फलानो भाषा, फलानो प्रदेशमा फलानो भाषा ल्याउने भयो भनेर हाम्रो यहाँका मातृभाषाहरूको, यहाँको राष्ट्रभाषाको, हामी सबैको पुर्खाको भाषाको त्यसको अहिले पुनर्जागरण भइरहेको हामी देख्दैछौँ। यो सानो बलले भइरहेको छैन, धेरै मानिसहरू, धेरै संस्थाहरू यसमा लाग्नु भएको छ र जरो किलो महाअभियानले त्यसमा सबैले गरिरहेकोमा हामीले थप गरेर गरेको कुरो के हो भने यी सबैका लागि चाहिने जुन वैचारिकी हो नि, यो सबैका लागि आवश्यक पर्ने जुन सिद्धान्त हो नि, त्यो सिद्धान्त पक्षमा हामी काम गरिरहेका छौँ। सामान्य जो आफ्नो घर व्यवहार गरिरहेको मान्छे हो उसलाई सिद्धान्तको बारेमा थाहा नहुन सक्छ, थाहा हुनु जरुरी हुँदैन, किनभने उसले व्यवहारबाटै त्यो सिद्धान्तलाई स्वतः अभ्यास गरिरहेको हुन्छ। तर समाज कसरी चल्दछ भने समाजमा पहिला ती सवालहरूलाई सैद्धान्तिक तहमा, विचारको तहमा समाधान गरिन्छ र अनि प्रभुत्वशाली विचार, निर्णायक विचार कुन हो भन्ने हुन्छ, त्यो विचारका पछाडि मानिसहरू बल्ल लाग्ने हो। नेपाल त राणाकाल त अब अन्धकार युगै भनेको भयो। 7 सालमा जब परिवर्तन भयो त्यस पछाडि नेपालसँग विभिन्न विचारका विकल्पहरू थिए नि, आफ्नो मूल विचार लिन सक्थ्यो, तर त्यो नलिएर कसैले के भने भने नेपाललाई बेलायत जस्तो बनाउने, केही मान्छेहरू त्यतातिर लाग्यो अरे। कसैले के भने होइन नेपाललाई त सोभियत सङ्घ जस्तो बनाउने हो, केही मानिसहरू त्यतातिर लागे। त्यहीभित्र लागेका मान्छेहरूमध्ये पनि होइन सोभियत सङ्घमा अलि परिवर्तन भएछ, अब चीनले चाहिँ त्यो शुद्ध रूपमा बोकिरहेको छ, हामी त चाइना जस्तो हुने भनेर नेपालमा राजनीतिक पार्टी चाहिँ स्टालिनलाई मान्ने कि माओलाई मान्ने भनेर फुट्यो नेपालको पार्टी। कहाँको स्टालिन, कहाँको माओ, पार्टी फुट्यो कहाँ? नेपालमा। त्यो दृष्टिकोणबाट नेपाल अगाडि बढेको हो नि। पछि जब परिवर्तन भनियो, कसैले सिङ्गापुर जस्तो बनाउँछु भनेको छ, कसैले स्विजरल्यान्ड जस्तो बनाउँछु भनेको छ, कसैले जापान जस्तो बनाउँछु भनेको छ। हामीहरू त कति वर्ष, कति दशकौँ भइसकेको थियो नेपालमा मानिसहरूले नेपाललाई नेपाल जस्तै बनाउँछु अथवा नेपाल जस्तो बनाउँदाखेरिमा पनि त्यो लिपापोतीको लागि यहाँको हावापानी जस्तो माटो जस्तो व्यवस्था भनेर होइन कि यहाँको अनुसन्धान गरेर यहाँको के हो त, यहाँको चाहिँ मानव संसाधन के हो, यहाँको चाहिँ प्राकृतिक संसाधन के हो, यहाँका विभिन्न देशहरूसँगको हाम्रो सम्बन्ध के हो, कसरी हामी गर्ने, अब 10 वर्षमा, 20 वर्षमा, 50 वर्षमा, 100 वर्षमा के गर्ने हो भन्नेमा चिन्तन भएको थिएन। तर आज नेपाल पुनर्जागरणका लागि तत्पर भएको छ। यसको अर्थ आजको आजै नेपाल परिवर्तन हुनेवाला छ, नेपालको गौरव पुनर्स्थापित हुनेवाला छ भनेको हो त मैले, त्यो होइन। जुन मृत प्राय भइसकेको थियो, सुसुप्त भइसकेको थियो, आफ्ना कुराहरू राज्यले औपचारिक पाठ्यक्रममा पनि नराख्ने त्यस्तो स्थिति भइसकेको थियो। आफ्नो भाषा बोल्दाखेरिमा, नेपाली बोल्दाखेरिमा विद्यालयमा, स्कुलमा जरिवाना तिर्नुपर्ने अवस्थामा नेपाल पुर्याइसकेका थिए। त्यो अवस्थाबाट आज मानिसहरू क्रमशः मौलिकताका कुरा गर्न थाले। अब जुम्लाको खानेकुरा मगाएर खानुपर्छ भन्ने कुरा पनि आउन थाल्यो नि। ठिक छ, केही मानिसहरू अझै पनि पिज्जा, बर्गर अथवा विदेशीको जस्तो हुँदाखेरिमा ठिक हुन्छ भन्नेमा अहिले पनि छन्, छैनन् भने होइन। तर जो छायामा परिसकेको ठाउँ थियो, छायामा परिसकेको खानेकुरा थियो, छायामा परिसकेको लुगाफाटो थियो, छायामा परिसकेको विचार थियो, छायामा परिसकेका किताब थिए, ती मान्छेले अहिले खोज्न थालेका छन्। हामीले हेर्दा जरो किलो महाअभियानको सफलता भनेकै यही हो। मानिसहरूले सफलतालाई कसरी मापन गर्छन् भन्दा के भयो त? जस्तो 5 वर्ष 6 वर्ष अगाडि पनि म विश्वविद्यालयमा पढाउँथेँ, अहिले पनि त्यहीँ पढाइरहेको छु। 5-7 वर्ष अगाडि पनि म किताब लेख्दै थिएँ, अहिले पनि लेखिरहेको छु। 5-7 वर्ष अगाडि पनि सत्सङ्ग गर्ने भनेर मानिसहरूसँग कुराकानी गरिरहेको हुन्थेँ, अहिले पनि गरिरहेको छु भनेर हेऱ्यो भने त त्यो हिसाबले हेर्दा खोइ के भयो?
जब यदि मापदण्ड गर्ने हो भने त चुनावमा पनि गएन, कसैलाई भ्रम थियो, किनभने नेपालमा केही अभियान कसैले सुरु गर्यो भने घुमिफिरी राजनीतिमा हाम फालिहाल्छ। त्यसो भएर हाम्रै यही महाअभियानमा लाग्नेहरूलाई पनि कतिपयले के भन्थ्यो भने तिम्रो गुरुले अहिले कुरो मिलाएको मात्रै हो, परिस्थिति यसो भएपछि उहाँको उद्देश्य चाहिँ पक्का पनि सत्तामै पुग्ने, चुनावमै जाने हो भन्ने थियो। तर जति धेरै वर्ष बित्दैछ उति त्यो राजनीति र चाहिँ मेरो बिचको सम्बन्ध, यो दैनन्दिन राजनीति, चुनावी राजनीति र मेरो बिचको सम्बन्ध झन् झन् टाढा भइरहेछ र राजनीतिक मार्ग निर्देशन गर्ने कुरा जुन पाटो हो त्यो जिम्मेवारी चाहिँ झन् झन् प्रखर भइरहेछ। त्यसो त अब त आलोचना गर्नेहरूलाई पनि बडा जिल खाइराखेको अवस्था छ। उनीहरूले लेखेकैबाट, उनीहरूले बोलेकैबाट थाहा हुन आउँछ, अलबल्ल उनीहरू परिरहेको छ। तर हामी जो ऋषि सत्ता र राजकीय सत्ता कसरी चल्दछ भनेर बुझ्नेहरू हौँ, हामीलाई त थाहा छ सुरुबाटै कि यहाँ जो गुरु भूमिकामा छ ऊ त्यो राजकीय सत्तामा जानको लागि होइन, कुनै पदको लागि होइन, कुनै शक्तिको लागि होइन, यो समाजलाई बदल्नु छ, राष्ट्रोदय गराउनु छ। अहिले मैले भने भइसक्यो त, पुनर्जागरणको लहर उठेको चाहिँ हो स्पष्ट रूपमा, तर भइसकेको होइन। अहिले नेपालमा अब सघन रूपमा चाहिँ मानिसहरू विभिन्न ध्रुवमा लाग्ने बेला अब बढ्नेवाला छ। एउटा जो राष्ट्रोदयका लागि कार्य गर्दैछ, राष्ट्रोदय भनेर हामीले के भन्नु? राष्ट्रोदय हुनलाई के चाहिन्छ? राष्ट्रोदय हुनलाई यहाँका सबै थरी जात जाति, आदिवासी जनजाति भनियोस् अथवा अरू पनि जति पनि क्लस्टर भनियोस्, कुनै पनि छुट्नु हुँदैन। के नेपालमा मानौँ हामीले महिलाहरू चाहिँ सबै पछाडि छुट्ने, पुरुषहरूको चाहिँ एकदमै उन्नति प्रगति हुने भयो भने नेपालको राष्ट्रोदय हुन्छ? विश्वको अग्रणी नेपाल हुन्छ? हुँदैन। लगभग 13% जनसङ्ख्या भनिन्छ जसलाई दलित भनेर अचेल भनिन्छ, हामी चाहिँ शिल्पी समुदाय भन्छौँ। के नेपालको 13% जनसङ्ख्या पिछडियो भने उसको औसत आयु अरूको भन्दा कम हुने, उसको चाहिँ साक्षरता अरूको भन्दा कम हुने, रोगको अवस्था त्यहाँ ज्यादा हुने, जमिनहीन भूमिहीन मानिसहरू कति छन् भनेर हेऱ्यो भने त्यही समुदायमा धेरै हुने, यस्तो अवस्था रहिरह्यो भने अनि नेपालको उन्नति प्रगति भएर नेपाल चाहिँ विश्वको अग्रणी बन्छ त? बन्दैन। नेपालका सबै जात जाति समुदाय भाषाभाषी धर्मको हिसाबले हेऱ्यो भने यहाँका जो हामी मौलिक रैथानेदेखि लिएर आयातितहरू पनि सबैको समृद्धि भयो भने आधारभूत समृद्धि सबैको अधिकार हो। हामीले किन भन्यौँ? यही कारणले हामीले के भनेनौँ भने यो समाजमा दुई वर्ग छन्, एक वर्गको चाहिने सर्वहारा वर्गको अधिनायकत्व गर्न हामी लड्ने भन्यौँ त हामीले भनेका छैनौँ, भन्दैनौँ पनि। हामीले के भनेनौँ भने greatest good for greatest number भने जस्तो यो समाजका बहुसङ्ख्यक मान्छेहरूको चाहिँ कल्याण गर्छौँ, अरूको हामीलाई मतलब छैन भन्यौँ त हामीले भनेनौँ। हामीले के भन्यौँ भने हामी त भवतु सर्व मङ्गलम भन्ने पद्धतिबाट हुर्केका मान्छेहरू, बुद्धको भाषामा सर्वे भवन्तु सुखिनः भनेर वेदको भाषामा त्यसरी हुर्केको हुनाले हामीले के भन्यौँ भने आधारभूत समृद्धि सबैको अधिकार हो भने त्यो सबैको लागि सुनिश्चित हुनुपर्छ भने। र सुरु गर्दाखेरिमा हामीले गरिरहेका कुरा अहिले पनि कैयौँ मान्छेलाई एकदमै ठुलो आकाश जस्तो ठुलो कुरो लाग्छ, के भने होला, यो गर्न सकिने कुरा होला भने जस्तो भने आजभन्दा केही वर्ष अगाडि 72 सालमा भन्दाखेरिमा त यो त अकल्पनीय कुराहरू थिए। तर हामीले आज भन्न सक्ने कुरा के हो भने हामीले बोलेका कुराहरू त सार्वजनिक उपलब्ध छन्। अहिले पनि युट्युबमा हेऱ्यो भने सयौँ भिडियो त्यहाँ छन्, किताब नै निक्लेको छ। खास गरी यसको स्थापना दिवस अनि सङ्कल्प दिवस सुरुको स्थापना सम्मेलनदेखि के के बोलियो भन्ने कुरा त पुस्तकमा समेत सङ्कलित भएर आएको छ। र अस्ति हामीले केही कार्यक्रमहरूमा त्यो चाहिँ परीक्षण गरी हेऱ्यौँ, नयाँ जोडिएकाहरूलाई त्यो पढेर त्यहाँ के भनिएको थियो, जस्तो 72 सालमा बोल्दा के भनिएको थियो, त्यस पछाडि आजसम्म आइपुग्दाखेरिमा त्यो कुराहरू कतिको कार्यान्वयन भयो त, कतिको लागू भयो त भनेर हेर्दाखेरिमा धेरै कुराहरू जुन आवधिक रूपमा हामीले अब यो गर्नेछौँ भनेर भनेका थियौँ ती कुराहरू चाहिँ नि कार्यान्वयन भइसकेका छन् र यो कार्यान्वयन हुनेछ। र यही कारणले गर्दा आज देशभरि एउटा जसलाई थाहा छ, सबैलाई थाहा भइसकेको छ भन्ने पनि होइन, हाम्रो जुन कार्यपद्धति छ त्यो कार्यपद्धतिले हामी चाहिँ नि त्यो सस्तो प्रचारबाजी पनि हामी गर्दैनौँ। तर जसलाई थाहा छ मानिसहरूका लागि यो आशा, आत्मविश्वास र आत्मीयताको संवाहकको रूपमा चाहिँ नि यो जरो किलो महाअभियान अगाडि बढेको छ। देशभरिबाट र विदेशबाट पनि यसमा जोडिनेहरूको सङ्ख्या बढ्दैछ। तर यसको अर्थ के, जो कोही जोडिन आउने बित्तिकै हामी जोड्छौँ त, जो कोही यहाँ आउने बित्तिकै उसलाई अगाडि ल्याएर राखिहाल्छौँ त? होइन। पात्रता परीक्षणको यसको कुरा छ। बरु समय लागोस्, काँचो माटोलाई बनाउँदाखेरिमा समय लाग्न सक्छ, बजारबाट किनेर ल्याउन सहज हुन्छ, तर जसलाई बनाइन्छ त्यसलाई आफूले चाहे जस्तो, आफूले सोचे जस्तो, योजना गरे जस्तो बनाइन्छ भनेर यहाँ सारा नेतृत्व विकासको छुट्टै पद्धतिबाट हामी कार्य गरिरहेका छौँ। र आज कैयौँ व्यक्तिहरू कसरी सामान्य परिवेशबाट आएर धेरै कुरा सिकेर समाजको अग्रणीको रूपमा अगाडि बढेको हामीले देखिरहेका छौँ र यो क्रम बढ्नेछ। हामी स्पष्टतः भनेका छौँ, चारवटा कार्यक्षेत्रमा हाम्रा कार्यहरू हुनेछन्। एउटा क्षेत्र भनेको धर्म, संस्कार, संस्कृतिको क्षेत्र, सभ्यताको क्षेत्र, त्यो क्षेत्रमा केही कार्यहरू भएका छन् र हामीले गरेका कार्य उदाहरण लिउँ न, जस्तो हाम्रो नेतृत्वमा जब सनातन धर्म महासङ्घ सुरु भयो, भर्खर 6 महिना भयो नि सुरु भएको, तर दशकौँदेखि यहाँ धार्मिक संस्था चलाएर बसेकाहरूले समाधान गर्न नसकेका समस्याहरू हामीले चाहिँ प्रारम्भ गर्ने बित्तिकै ती समस्या उजागर गरेर त्यसको कारण पहिचान गरेर त्यसलाई समाधानमा पुर्याएका यस्ता उदाहरण छन्। हामीले भनेका छौँ, हामी भाषाको, शिक्षाको, यो सिपमूलक प्रशिक्षण यस्ता क्षेत्रहरूको प्रवर्धनका लागि हामी कार्य गर्नेछौँ भनेर सुरुमै भन्यौँ। त्यो क्षेत्रमा हेऱ्यो भने आज हामीले जुन भाषिक नीति अगाडि सार्यौँ त्यो भाषिक नीति अनुसार देशमा कार्यान्वयन हुँदैछ। अहिले पनि राष्ट्रिय जनगणना आउँदैछ, मानिसहरू यो भाषाको महलमा के लेख्ने, धर्मको महलमा के लेख्ने, कसरी गर्ने, कोही आत्तिएका छन्, कोही डराएका छन्, कोही यहाँ ठुलै षड्यन्त्र भयो कि भनेर चिच्याइरहेका छन्। तर हामी सम्बन्धित निकायसँग हामी कार्य गरिरहेका छौँ, देशभरिका सम्बन्धित निकायसँग कार्य गरेका छौँ, हामीले अनुसन्धान गरेका छौँ। हाम्रो विधि त्यो छ। जरो किलो महाअभियानको शक्ति भनेकै के हो भने हामी अनुसन्धान गर्छौँ र त्यो अनुसन्धानबाट आधारित भएर मात्रै कार्य गर्ने भएको हुनाले त्यसमा हेरौँ त शिक्षा नीतिमा हामी काम गर्छौँ। तहका पाठ्यक्रमहरू कस्तो बनाउने हो, कसरी बनाउनु पर्ने हो भन्नेदेखि लिएर बृहत्तर राष्ट्रिय शिक्षा नीति कस्तो हुनुपर्ने भन्नेमा जुन हाम्रा कार्यहरू भइरहेका छन् त्यसको सकारात्मक प्रभाव त अहिलेदेखि देखिन सुरु भइसकेको छ नि। अर्को हामीले भन्यौँ, हामी चाहिने अर्थतन्त्र, उद्यमशीलता, रोजगारी, कृषि आदि इत्यादि क्षेत्र, पर्यावरण मैत्री जुन चाहिँ अर्थतन्त्र हो त्यसमा हामी कार्य गर्नेछौँ भन्यौँ, कार्य गऱ्यौँ पनि कयौँ नीतिगत कार्यहरू भएका छन्। यहाँ हाम्रो सुरुमा जोड चाहिँ के छ भने यो वैचारिकीमा, दृष्टिकोणमा, दर्शनमा, नीतिमा भएको हुनाले बढी हामी त्यसमा कार्य गरिरहेका छौँ र ती हामीभन्दा बाहिर रहेकाहरूले पनि, हामीलाई अन्यथा मन नपराउनेहरूले पनि ए यो चाहिँ शक्ति त्यहाँ छ भनेर भन्नु परेको यो अवस्थामा हामीले कार्य गरेका छौँ। र अर्को क्षेत्र हामीले के भन्यौँ भने यी सबै कुरा ठिक भए पनि जबसम्म राज्यतन्त्र ठिक हुँदैन, जबसम्म देशको राजनीति, देशको सरकार, देशको न्यायपालिका, देशको व्यवस्थापिका ठिक हुँदैन, तबसम्म जति नै योजना बनाए पनि, नीति निर्धारण गरे पनि त्यसले हुनेवाला छैन भन्ने बुझेपछि यही जरो किलो पद्धति मान्ने, यही शरीरता दर्शन मान्ने, यही आधारशिला चतुष्टय मान्ने, यही स्थिति गत्यात्मक प्रगतिवाद मान्ने, यही पारिस्थितिक सम्भाव्यताको नियम बुझेका राज्य राष्ट्र सिद्धान्त मान्नेहरू, यस्ता अग्रणीहरू अगाडि बढेर राजनीतिक दल समेत खोलेको अवस्था छ। सुशील गौतमको नेतृत्वमा त्यो कार्य भइरहेको छ, अन्य यावत संस्थाहरू छन् र त्यसले छोटो समयमै 70 वर्षदेखिको राजनीतिक इतिहास भएका पार्टीहरूसँग आज पनि देशको नागरिकता नीति छैन। तर 2 वर्ष अगाडि सुशील गौतमको नेतृत्वमा खुलेको पार्टीले नागरिकता नीति एकदमै परिपक्व, अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरिमा पनि पूर्ण अङ्ग पुगेको त्यस्तो नीति बनाएर अगाडि सारिसक्यो। यो त एउटा उदाहरण दियो। यस्ता यावत कामहरू भइरहेका छन् र यो काम सँगसँगै अब म अन्तिमतिर आइसकेँ, यो सँगसँगै अब समाजमा के हुन्छ भने दुईटा धार सँगसँगै अब अगाडि बढ्ने हो। कैयौँले अघि भने जस्तो यो जरो किलो महाअभियान यो परिवारलाई आशा, आत्मविश्वास र आत्मीयताको नजरले हेर्ने भयो भने कैयौँ अब योबाट भयभीत हुने भए, कैयौँ व्यक्तिहरूलाई ईर्ष्याबोध पनि हुनेवाला छ, भइरहेको पनि छ। कैयौँ व्यक्तिहरूलाई यसका कारणले गर्दा हाम्रो चाहिँ पसल बन्द हुने हो कि, हाम्रो दोकान बन्द हुने हो कि, हामीले गरिरहेको जुन चलखेल हो त्यो बन्द हुने हो कि भन्ने त्यो भए पनि हुने भयो। किनभने हामी त अनुसन्धान गरेर स्पष्टत नीति ल्याएर जुन क्षेत्रमा हामीले प्रवेश गरेका छौँ त्यो स्पष्ट मार्गनिर्देशन हुने गरी हामी कार्य गर्छौँ।
यो देख्ने बित्तिकै अब धेरै मानिसहरूलाई यहाँ त विभिन्न शक्तिहरू देखाएर, यतालाई उता देखाएर, उतालाई उता देखाएर, कसैको कसैको चाहिने मद्दत लिएर मात्र गर्न सकिन्छ भनेर नेपालमा केही गर्नु पर्यो भने पनि कोही उत्तरतिर दौडिने, कोही दक्षिणतिर दौडिने, कोही पश्चिमतिर दौडिने गरेर साधन स्रोत समेत अन्यत्रबाट ल्याएर कार्य गर्ने पद्धतिमा कस्तो अचम्मको यो संस्था निक्ल्यो जसले यत्रो ठुलो कार्य गरेको छ। आर्थिक रूपमा हेऱ्यो भने पनि करोडौँ त्यसमा लाग्ने गरी कार्यहरू गरिसकेको छ। प्रकाशनको काम उस्तै छ, सत्सङ्गका काम उस्तै छन्, अरू अरू व्यवहारिक कामहरू यस्ता छन्, तर आफ्ना सदस्य बाहेक अरूसँग केही लिएको छैन। आफ्नै सदस्यहरूको दानबाट यत्रा ठुल्ठुला कार्यहरू यसले गरेको छ। नेपालको लागि नेपालको मौलिकता र नेपालको स्वाभिमान, नेपालको स्वाधीनता कायम राखेर कसरी संस्थाहरू चल्ने रहेछ भन्ने कुराको यो उदाहरण। चकित पर्छन् मानिसहरू, मसँग प्रत्यक्ष पनि सोध्छन्, अरू त सबै हो गरिरहेको काम देखाएको छौँ, तर यत्रा यत्रा काम गर्न पैसा चाहिँ कहाँबाट आइरहेछ? उसले त पैसा चाहिँ कहाँबाट आइरहेछ भने मुख मिठाइरहेको छ। मानव कतै प्रपोजल हालेर ल्याइरहेको हो कि अथवा दृश्य अदृश्य शक्तिहरूले दिएका हुन् कि? दिन नआउने होइनन्, आउँछन्। हाम्रा सदस्यहरूलाई स्पष्ट थाहा छ। मसँगै भेटेर कैयौँले हाम्रो शक्ति सानो हुँदा केही लाखका कुरा गर्थे होला, त्यस पछाडि केही करोडका कुरा गर्न थाल्यो होला, अहिले अरबका कुरा पनि गर्छ। तपाईँहरूले अहिले लिइरहेको नीतिमा यो नीति छोडिदिनु भयो भने हामी यसरी सघाउँछौँ भन्ने पनि हुन्छ। आश देखाउने मात्रै हुँदैन, त्रास देखाउने पनि हुन्छ। यसको अर्थ जरो किलो महाअभियानमा हामी लागेकाहरू सबै सबै ठाउँमा गएर माला लगाएर स्वागत खाएर मात्रै गरिरहेका छौँ भन्ने होइन। यहाँ मार्छु भन्ने धम्की पनि यहाँ छ, यस्तो गर्छु यसरी बिगार्छु भन्ने पनि छ। तर ती सबै कुराले किन डगाइरहेको छैन? किनभने एक त यो ईश्वरीय कर्म हो भन्नेमा हामी विश्वस्त छौँ, यो दिव्य कर्म हो भन्नेमा हामी विश्वस्त छौँ। अर्को के हो भने यहाँ गुमाउनु पर्ने केही पनि छैन। यदि अबको चुनावमै जितेर प्रधानमन्त्री हुने मैले चाहिँ उद्देश्य लिएको भए ल यो मान्छे यो कारणले रिसाउँछ कि, त्यो मान्छे त्यो कारणले रिसाउँछ कि, कसरी भोट ब्याङ्क अगाडि बढाउने यस्तो भन्ने थियो। त्यो केही पनि होइन, कर्तव्य बोधले गरेको कुरा हो। आज नभए समाजको सभ्यताको कुरा हो। मेरो जीवनको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष अथवा हाम्रो चाहिने समय हामी व्यक्तिका रूपमा लामो समय होला, तर सभ्यताको दृष्टिकोणले त्यो केही लामो समय हो। यो देशको सभ्यता पुनर्स्थापित गर्नलाई, यसको पुनर्जागरणका लागि 1-2 पुस्ता लाग्छ भने पनि लागोस् भन्ने त्यो कुरो बुझेर त्यो सङ्कल्प गरेर हामी अगाडि बढ्यौँ। मलाई विश्वास छ, आउन त धेरै थरी मानिसहरू आउँछन्, तर जो मानिसहरू यहाँ आएर शिक्षित, प्रशिक्षित, दीक्षित भएर अग्रणी बनेर हिँडेका छन्, उनीहरू सबैले यो भावना बुझेका छन् भन्ने मैले विश्वास लिएको छु। आजको आजै केही प्रतिफल चाहेको मान्छे जरो किलो महाअभियानमा लाग्दैन, तर त्यो मान्छे लाग्दछ जसले कर्मयोग बुझेको छ। यो मेरो कर्तव्य हो, यो नेपालको पुनर्जागरण मार्फतबाट विश्वकै कल्याणको लागि म साधक बनिरहेको छु भन्ने जसले बुझ्दछ ऊ लाग्दछ र ऊ दिव्य हुन्छ, देदीप्यमान हुन्छ। उसमा त्यो निराशा भन्ने कुरो हुँदैन, जहिले पनि उत्साहले भरिपूर्ण परिपूर्ण। र त्यही जसै जसै यो जरो किलो महाअभियानलाई परिवार भन्छौँ हामी, परिवारका सदस्यहरूमा जति उत्साह बढ्दछ मेरो उत्साह दुई गुणा बढ्दछ। त्यसो भएको हुनाले जहाँ तै पनि बोल्दाखेरिमा मानिसहरू सोध्छन् पनि, अहिले कहाँबाट आउँछ तपाईँलाई यो ऊर्जा? सधैँ ऊर्जावान देखिरहेका छौँ हामी। मैले भन्छु यो ऊर्जा किन आइरहेको छ भने जरो किलो महाअभियानमा जब मान्छे जोड्दछ उसको परिवार जोडिन्छ, ऊ व्यक्ति मात्रै होइन, उसको घर नै जरो किलोमय हुन्छ, उसको घर नै पुनर्जागरणमय हुन्छ, उसको घर नै आशा, आत्मविश्वास र आत्मीयतामय हुन्छ। र त्यो चिन्तनले त्यो घरमा गरेको पूजा, सामान्य घरमा मानिसहरूको बत्ती बाल्ने जुन चलन हुन्छ, आफ्नो आफ्नो पूजा गर्ने धुप बाल्ने बेला हुन्छ, त्यो बेलामा समेत हाम्रा सदस्यहरूले मलाई सम्झेर, हामीलाई सम्झेर, महाअभियानलाई सम्झेर त्यो सङ्कल्प गर्ने गरेको हुनाले त्यो सबै ऊर्जा ममा आइपुग्छ मैले भन्ने गरेको छु। यो पद्धतिका कारणले गर्दा, यो शक्तिका कारणले गर्दाखेरि हामी गर्न सक्छौँ भन्नेमा हामी आत्मविश्वस्त छौँ, गरिराखेका पनि छौँ। र अब अन्तिममा के हो भने यो गरिरहेको हुनाले यो प्रकृतिमा त सत्व पनि छ, रज पनि छ, तम पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ। यो कारणले होइन कि हामीहरूले उनीहरूको कुनै अहित गरिदियौँ।
फगत यही कारणले कि उनीहरूलाई अँध्यारो मनपर्ने, हामीले बत्ती बालिदियौँ। कैयौँ मानिसहरू, कैयौँ सङ्गठनहरू, कैयौँ संस्थाहरूले हामीलाई द्वेष भावले हेर्नेछ। यो स्वाभाविक हो। हामी उनीहरूलाई हाम्रो आफ्नो पद्धतिबाट उनीहरूलाई जवाफ दिनेछौँ। सामान्यतया हामी सहृदयताको हाम्रो जुन पद्धति छ त्यो पद्धतिमा मैले बताएको छु, 9वटै भाव छन्, 9वटै रस छन्। आवश्यक परेको बेलामा कस्तो गर्नुपर्ने हो त्यो व्यवहार हामीलाई थाहा छ। त्यो गर्न सक्ने शक्ति हामीसँग, त्यो सामर्थ्य हामीसँग हुनु पर्यो, मूल कुरो त्यो हो। तर सर्वतोभावेन हो चाहिँ के त भन्दा हामी सबैको कल्याण गर्नको लागि कसैले द्वेष गर्यो भने पनि, जस्तो मानिसहरू सोध्छन् मलाई, कैयौँ कैयौँ चाहिँ उत्ताउला मानिसहरू मेरो नाम नै लिएर भाषणमा, युट्युबको भिडियोमा हाम्रा बारेमा टिप्पणी गरेका हुन्छन्। तर तिनीहरूमध्ये कसैलाई अहिलेसम्म मैले कहिले जवाब दिएको छु त? कहिले पनि जवाब दिइनँ। यसरी प्रसङ्ग आउँदाखेरिमा भन्ने चाहिँ यसरी प्रसङ्ग आएको छ, कसैको नाम लिएर केही भनेको छैन, उत्तर दिएको छैन। किनभने मलाई के थाहा छ भने भोलि तिनीहरूको पनि घर यही हो। उनीहरू पनि जिन्दगीभरि उनीहरूले सकेका प्रयास गरिसके पछाडि भोलि थाके पछाडि, किनभने त्यो त प्रतिक्रियात्मक तरिकाबाट भइरहेको छ, त्यो त कहीँ पुग्नेवाला छैन। त्यसमा चाहिने राप र ताप त छ, प्रकाश छैन। प्रकाश त यहाँ छ नि। यो प्रकाशमा जब उनीहरू आउने हुन्, उनीहरूको पनि यो साझै घर हो। त्यसो भएर जरो किलो महाअभियान भन्ने नाम राख्दाखेरिमा यहाँ मैले कुनै एउटा निश्चित जातको लागि, कुनै एउटा निश्चित जातिको लागि, यो एउटा चाहिँ समुदायको लागि अथवा चाहिँ हामीसँग प्रत्यक्ष जोडिएका मानिसहरूको लागि मात्रै होइन, जो कोही पनि। हामी त सहृदयता दर्शनमा मानवतावाद भन्दा पनि बृहत्तर हो भन्ने कुराको व्याख्या हामीले सहृदयता दर्शनमा गरिसकेका छौँ नि। भने त्यति बृहत्तर दर्शन लिएको हुनाले कसैले द्वेष भाव लियो भने पनि त्यो उसको समस्या हो, कसैले हामीसँग ईर्ष्या गर्छ भने त्यो उसको समस्या हो, कसैले हाम्रो विरोध गर्छ भने त्यो उसको समस्या हो, हाम्रो समस्या हो। हाम्रा लागि सबै आफन्तै हुन्। तर के हो भने आफ्नै शरीरको अङ्गमा पनि फोहोर लाग्यो भने धुनुपर्छ, पखाल्नुपर्छ। त्यो धोइ पखाली गर्नलाई हामी सक्षम छौँ। अहिले छैनौँ भने हुनेछौँ। किनभने यो सङ्गठन भनेको विचारले प्रेरित भएको जुन सङ्गठन हुन्छ त्यो र विचारविहीन अवसरका लागि मात्रै अथवा प्रतिक्रियावश खोलिएका सङ्गठन भन्दा यो बिल्कुल फरक हुन्छ। यो लामो समय चाहिँ यसमा साधना पनि गरिएको छ, अनुष्ठान पनि गरिएको छ, अनुसन्धान पनि गरिएको छ। जो नास्तिक छ, जसले मान्दैन उसको कुरो अलग छ। तर हामी जो आस्तिक छौँ, हामी त ऋषि पद्धतिमा विश्वास गर्छौँ। हामीलाई के विश्वास छ भने यसमा त्यो साधनाबाट आएका, जसरी विषय मन्त्र द्रष्टा भनियो, देखिएका मन्त्र भने जस्तै हामीले जरो किलो महाअभियानमा प्रयोग गर्ने पद पदावलीहरू, शब्द शब्दावलीहरू मध्ये कैयौँ कुराहरू यस्ता छन् जो ध्यानावस्थामा देखिएका कुराहरू छन्। त्यस्ता कुराहरू लिएर हामी अघि बढेको हुनाले यो दिव्यता यहाँ छ। अब मूल्याङ्कन गर्ने चाहिँ के हो भने के यो दिव्यता अनुसारको कार्य गर्नलाई हामी यसलाई निष्कर्षमा पुर्याउने योग्यता, पात्रता हामीले बनाएका छौँ त। गङ्गालाई धरतीमा ल्याउनुपर्छ भनेर त धेरै लागेका थिए नि, सम्भव भएन। तर भगीरथ नै निमित्त बनेपछि गङ्गाको अवतरण भयो भन्ने कथा छ नि, कथाबाट पाठ पढ्ने हो नि। भने चाहिँ अब यो यहाँको कल्याण कसरी हुने हो भन्ने त्यो कल्याणकारी दर्शन, सिद्धान्त, वाद, त्यसको पद्धति सारा बनिसक्यो। हामी त्यसमा छौँ भन्ने पनि स्पष्ट भइसक्यो। तर हामी अहिले यहाँ उपस्थित भइरहेका अथवा प्रविधि मार्फत सुनिरहेकाहरूको जीवनकालमै प्रतिमान परिवर्तन हामी भन्छौँ नि, युगान्तकारी मात्रै काम गर्न खोजेको हो त हामीले होइन, हामीले त युग प्रवर्तनकारी कार्य पनि गर्न खोजेको हो। त्यो कार्य हाम्रै जीवनकालमा सम्भव हुन्छ कि अर्को पुस्तासम्म यो जानुपर्ने हो, त्यो चाहिँ नि निष्कर्षमा हामीले हेर्न बाँकी छ। जति हाम्रो साधना बढ्ला, जति यसका सदस्यहरूको अनुष्ठानको शक्ति बढ्ला, जति यसका सदस्यहरूले आफ्नो पात्रताको विकास जति छिटो मात्रामा र जति गुणात्मक मात्रामा गर्ने हो, त्यही अनुसारबाट त्यो वैज्ञानिक सत्ययुगको मार्ग पनि छोटिँदै छोटिँदै जाने हो। चाँडै हामी त्यो चाहिने गन्तव्यमा पुग्ने हो, होइन भने केही समय लाग्ने हो। तर संसारको यो नियम हो, युगानुकूल अथवा युग सापेक्ष अथवा युगले खोजेको जुन विचार छ त्यो स्थापित नभई सुखै छैन। त्यसो भएको हुनाले हाम्रो जुन विचार छ यो विचार स्थापित हुने विचार हो। यो विचार स्थापित हुँदै गएको छ। र आजको नेपालमा अघि मैले सुरुमा भने जस्तै हिजो र आज 5 वर्षमा नै हामीले यत्रो परिवर्तन देखिसक्यौँ। मानिसहरू हामीलाई मन नपराउने मानिसले पनि हाम्रै जस्तै भाव, हाम्रै जस्तै भाषा, हाम्रै जस्तै पदावली लिएर बोल्नु परेको कुराको अर्थ के हो भने वैचारिकीमा हामीले जितिसक्यौँ। अब त्यो आभ्यन्तरबाट बाहिर निक्लिन, त्यो प्रकटित हुन मात्रै केही समय लाग्छ र यो विजयी भावसहित हामी अगाडि बढ्नेछौँ। यति भन्दै आजको यो जरो किलो सत्सङ्ग यति दिव्य परिवेशमा आयोजना गर्ने यो आयोजक समूहलाई म साधुवाद दिँदै, धन्यवाद दिँदै, स्याबासी दिँदै यो मेरो वक्तव्य यहीँ अन्त्य गर्दछु। सबैजनालाई पुनः नमस्कार।